Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले एकदमै सजिलो तरिकामा भिन्डीको तरकारीको रेसिपी लिएर आएको छु। यो चाहिँ हाम्रो हेल्थको लागि एकदमै राम्रो हुन्छ, एकदमै हेल्दी हुन्छ। भिन्डीको तरकारी चाहिँ धेरै तरिकाले बनाउन सकिन्छ। यो चाहिँ हाम्रो हेल्थको लागि, जस्तै हड्डीको लागि, आँखाको लागि एकदमै राम्रो हुन्छ। साथै स्किनको लागि पनि राम्रो हुन्छ। यसको तरकारी खाँदा हामीलाई एकदमै फाइदा हुन्छ। यसको धेरै फाइदाहरू छ। यसलाई बनाउनको लागि सुरुमा त मैले लसुन, अदुवा अनि धनियाँ जिरा र खुर्सानी लिएँ। यसलाई मैले पिसेर यसरी पेस्ट बनाएँ। त्यसपछि मैले आलुको बोक्रा फालेर तयार बनाएँ र भिन्डीलाई पनि राम्रोसँग सफा गरेर लिएँ। टमाटर र प्याज लिएँ। अब यस सबलाई राम्रोसँग काट्नुपर्छ। अब मैले राम्रोसँग सफा गरिसकेँ। मैले सिम्पल सजिलो तरिकामा सबैले बनाउन सक्ने तरिका सजिलो तरिकामा बनाएको छु। आलुलाई यसरी मैले मसिनो गरी काटेँ। आलुलाई मसिनो गरी काटिसकेपछि अब मैले आलु काटिसकेपछि भिन्डीलाई पनि काट्छु। अनि सबै आलु काटेर तयार बनाइसकेँ। अब भिन्डीलाई पनि काट्छु। भिन्डीको चाहिँ हामीले यो माथिको यो फोहोर हुने यो सबै यो भेट्नु चाहिँ फालिदिनुपर्छ। भेट्नु र टुप्पा फालेर यसलाई मसिनो गरी काट्नुपर्छ। सजिलो छ यसलाई काट्न पनि। अनि यो भिन्डी लिँदा चाहिँ हामीले एकदमै नरम खालको लिनुपर्छ। यसरी भाँच्दाखेरि भाँचिने खालको, छिप्पेको छ भने चाहिँ त्यो खाँदाखेरि सबै रेसा रेसा मुखमा बस्छ, त्यस्तो चाहिँ राम्रो हुँदैन। यसरी काट्दाखेरि काटिने र अनि भाँच्दा भाँच्ने खालको भयो भने चाहिँ पकाउँदा सबै खान मिल्ने हुन्छ, छिपेको चाहिँ खान मिल्दैन। यसै गरी मैले सबै भिन्डीलाई पनि काटिसकेँ। भिन्डी आलु काटेर तयार बनाएँ। अब म एउटा कराई बसालेर कराईमा 3 चम्चा जति तेल राख्छु। अब तेल तातिसकेपछि मैले एउटा प्याजलाई पनि काटेर तयार बनाइसकेको थिएँ। तेल पनि तातेपछि मैले प्याजलाई राखिदिएँ। अब प्याजलाई 2 मिनट जति यतिको पकाइसकेपछि अब यसमा मैले आलुलाई राखिदिएँ। हल्का रातो भइसकेको छ प्याज, कलर चेन्ज भइसकेको छ। अब म यसमा आलु राखिदिन्छु। अब आलु राखेर पनि राम्रोसँग चलाउनुपर्छ। भिन्डीलाई चाहिँ हामीले अचार बनाउन पनि सक्छौँ। यसबाट हामीले भिन्डी फ्राई पनि गरेर खान सक्छौँ। आज चाहिँ सिम्पल तरिकाले मैले ग्रेभी तरिकामा बनाउँदैछु। आलु र भिन्डी मिसाएर यसरी पनि सिम्पल एकदमै मिठो हुन्छ, बनाउन पनि सजिलो अनि खाना पनि मिठो, हेल्दी हुन्छ यसरी बनाएको तरकारी पनि। अब मैले आलुलाई राम्रोसँग चलाइसकेपछि यसमा मैले आधी चम्चा बेसारलाई राखिदिएँ। त्यसै गरी मैले स्वाद अनुसार 1 चम्चा नुनलाई राखिदिएँ। यसलाई फेरि राम्रोसँग चलाएर मिडियम हिटमा म छोपेर पकाउनुपर्छ। अब म यसलाई छोपेर पकाउँछु। अब मैले आलुलाई पनि यसरी राम्रोसँग चलाइसकेपछि नुन र बेसार हालेपछि 2 मिनट जति चलाएर पकाएपछि मैले यसमा फेरि भिन्डीलाई राख्थेँ। भिन्डी चाहिँ छिटो पाक्ने भएर आलुभन्दा अलिक पछि राख्नुपर्छ। यो भिन्डीलाई चाहिँ हामीले बोइल गरेर पनि खान मिल्छ, काँचै पनि खान मिल्छ। यसमा एकदमै धेरै फाइबर हुन्छ, एकदमै भिटामिन ए, भिटामिन सी हुन्छ, एकदमै राम्रो हुन्छ यो चाहिँ हाम्रो हेल्थको लागि। यसलाई मैले छोपेर पकाउँछु। यो टाइममा चाहिँ हामीले ग्यासको फ्लेम लो बनाउनुपर्छ। हाई भयो भने चाहिँ तल तल टाँसिने लाग्ने हुनसक्छ। लो फ्लेममा राख्यो भने बिस्तारै राम्रोसँग पाक्छ। अब यतिको चलाएर छोपेर मैले चलाउँदै पकाउँदाखेरि 5 मिनट जति हुँदा पछि यसमा मैले मसलालाई राखेँ। अघि हामीले पिसेर पेस्ट बनाएको मसलालाई। अब फेरि मैले छोपेर पकाएँ। हामीले 2-2 मिनट छोप्दै चलाउँदै पकाउँदै गर्नुपर्छ, नत्र भने तल टाँसिन्छ। मसला राखेपछि झन् छिटो टाँसिन्छ। अब यतिको भएपछि मैले यसमा टमाटर अघि तयार बनाएको टमाटरलाई पनि काटेर राखिदिएँ। टमाटरलाई राखेपछि चाहिँ हामीले चलाउनु हुँदैन, माथि नै राख्यो भनेर छोप्यो भने चाहिँ यसको छिटै पाक्छ टमाटर। अब यसलाई मैले छोपिदिन्छु। नचलाइकन माथि अलग्ग राखेर यसलाई छोपिदियो भने चाहिँ छिटो पाक्छ। यसरी टमाटर छिटो गल्छ।
मैले 2 मिनट जति यतिकै छोडिदिएँ। टमाटर पाकिसकेको छ, गिलो भइसकेको छ। अब राम्रोसँग चलाउनुपर्छ। यसरी चलाउँदै लो फ्लेममा छोप्दै पकाउनुपर्छ 2-3 मिनट जति। अब त्यसपछि हाम्रो यो आलु र भिन्डीको तरकारी चाहिँ तयार हुन्छ। यसलाई म फेरि एकचोटि छोपेर पकाउँछु। तल टाँसेको जस्तो लाग्यो भने चाहिँ थोरै थोरै पानी हामीले 3-4 चम्चा जति पानी राख्दै पकाउनुपर्छ। अब यतिको भएपछि चाहिँ म डल्ले खुर्सानीको पेस्ट राख्छु। मैले डल्ले खुर्सानीको पेस्ट अचार चाहिँ मैले घरमै बनाएको हो। यो चाहिँ एकदमै सजिलो हुन्छ, यो बनाउन पनि सजिलो अनि खान पनि एकदमै सजिलो। यदि बच्चा छ भने यतिकै बाहिर आफूले खानामा राखेर खान पनि सकिन्छ। यसको रेसिपी पनि मैले राखिसकेको छु। यसले चाहिँ तरकारी पनि एकदमै मिठो बनाउँछ। आफूलाई कति चाहिन्छ त्यही अनुसार राख्दा हुन्छ। गएर हेर्नुहोला, मेरो च्यानलमा यसमै छ। अब त्यो अचारलाई पनि त्यो पेस्टलाई राखेर, डल्लेको पेस्ट राखेर पनि राम्रोसँग चलाएँ मैले। अब यतिको भएपछि मेरो तरकारी पाकिसकेको छ, राम्रोसँग पाकिसकेको छ तरकारी। अब म चाहिँ खानासँग खान्छु। अब यो तरकारीलाई हामीले रोटीसँग पनि खान मिल्छ, खानासँग जेसँग खान पनि मिल्छ। एकदमै हेल्दी अनि मिठो सिम्पल तरिकाको चिप्ले भिन्डी र आलुको तरकारी तयार भइसकेको छ। यसरी पकाएको तरकारीमा रस राखेर पनि खान चिप्ले भिन्डीको तरकारी हुँदा चाहिँ दाल नबनाउँदा पनि हुन्छ, एकदमै मिठो हुन्छ यसरी पकाएपछि। म चाहिँ दाल नबनाइकन यतिकै अचार, मैले आलु र प्याजको त अचार बनाएको छु। यसको पनि मैले रेसिपी राखिसकेको छु, गएर हेर्नुहोला। आलु र प्याजको अचार बनाएको छु अनि यही डल्लेको पेस्ट राखेर चिप्ले भिन्डीसँग खाना खाएको छु। एकदमै मिठो हुन्छ यसरी बनाएर खाँदा। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानुहोला, एकदमै मिठो हुन्छ यसरी बनाएको चाहिँ। हाम्रो हेल्थको लागि पनि एकदमै राम्रो, साथै खाना पनि मिठो, सिम्पल सजिलो तरिकाको तरकारी हो यो चाहिँ। यदि मेरो भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला भिडियोहरूलाई यस्तै यस्तै भिडियो हेर्नको लागि। मैले चाहिँ चिउरासँग पनि खाएको थिएँ यो, अनि रोटीसँग पनि खान मिल्छ खाना त। Thanks for watching.